भनौँ है भने घर पनि त्यति मान्छेले स्याहार्नु भ्याउँदैन। दसैँ तिहार र ठन्डा महिनाको छुट्टीमा खालि विन्टरको छुट्टीमा इक्जाम सकेर खालि अलिकति गाउँ पनि रमाइलाग्दो हुन्छ। तर अहिले फिलहाल भने चाहिँ सबैजना बजार बजार नानीहरू पढाउनको कारणले गर्दा घरमा पनि मान्छे नबस्ने अनि गाउँै रित्तो भएकोले गर्दाखेरि अहिले बारीतिर पनि स्याहार सुसार छैन, गाउँघर पनि रित्तै, एकदमै कस्तो खालको विडम्बना।
हेलो गाइस, आज चाहिँ त्यो बापाले तोरिया टिप्नु भएको।
ल तोरिया त यहाँ माथि अम्बो हेर नानी, अम्बक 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 हेर, अम्बक देखाउ न, अम्बक फलेको हेऱ्यौ यहाँ माथि हेर न, पाकेको अम्बक यी हो अम्बो हेर देख्यौ अम्बक, अम्बो कस्तो फलेको छ नि अम्बक त।
अनि तोरिया त माथि माथि थियो। अम्बक अम्बक माथि माथि छ, हेर्नुहोस् त।
तोरिया चाहिँ यहाँ छ नि त यी हो नानी,
अम्बक फलेको हेर्नुहोस् त।
तोरिया तोरिया टिप्नु ल नानी, झरेर झोलामा हाल्नु ल।
हुन्छ, अम्बक चाहिँ यस्तो छ।
तोरिया टिप्नु पनि महाभारतै भयो त अन्त यहाँ। ओ ओ ओ ओ तोरिया देख्यौ, तोरिया झरेको।
तोरिया चाहिँ यस्तो छ।
एकछिन एकछिन पखाइ, अर्को तोरिया पनि झारिदिइरहेको ल।
यी तोरिया चाहिँ यस्तो छ। यी तोरिया कस्तो छ? यी
राम्रो।
तोरिया चाहिँ यस्तो छ झार।
ओ ओ ओ ओ
अन्त अर्को पनि झऱ्यो तोरिया।
ओ प्लास्टिकमा हाल।
यी खै प्लास्टिक छ अन्त?
आमाले सिरिसमा पनि छ भनेर मैले दिएँ कि। उल्टा गरेछ कता रेकर्ड हाल्यौ।
हाले।
ल अब हाम्रोमा तोरिया चाहिँ छँदैछ हल्का फुल्का, साथै अम्बक चाहिँ यति बिना फलेछ फल्नु पनि। आमा अम्बकले चाहिँ चराहरू निकै रमायो योपालि। अम्बक चाहिँ भुइँदेखि नै यसरी फलेको छ, पाक्नै पाएको छ। के भयो भाइ, माया लाग्दो तिमी त? हँ कालु
हेर्नु
चिलायो? तल बारीमा झन् नजाउँ ल।
जानु न ल, तपाईँ जानु न, म भिडियो बनाउँछु।
किन भिडियो बनाइन्छ? अब यहाँबाट त्यहाँ तल छ नि त, यो बारी बारी जानुपर्छ।
तोरिया झार्नु हुँदैछ, अन्त तल जानु हुँदैछ। अन्त तोरिया ल्याउनुको लागि चाहिँ यहाँ छुरी चाहिँ यस्तो छ।
छोडा है छोरीले काट्देला नि।
यी छुरी चाहिँ। अन्त थेबापा चाहिँ तल जानु हुँदैछ। अन्त तोरियाहरू चाहिँ त्यहाँ छ।
अम्बो
तोरिया त देख्दैन खै।
चाम्डु
अम्बक, अम्बक चाहिँ यति छ।
चाम्डु
यी अम्बक झार।
चाम्डु फोन अब बन्द गरेर राख्छ, ब्याट्री छैन, अब बत्ती आएको छैन। टेबलमा राखिराख्छु ल।
अन्त अम्बक माथिको चाहिँ यस्तो छ।
जाऊ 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 जाऊ, गो गो जाऊ न, नगर न, ब्याट्री छैन हौ भाइ एउटा पनि। साम्डो बारी चाहिँ यति बिना डरलाग्दो झोडी भएछ, यस्तो डरलाग्दो झोडी भएको छ। यही झोडी झोडी पन्साउँदै अहिले झारेको तोरिया चाहिँ कहाँ पुग्यो? तोरिया चाहिँ झार्नु चाहिँ निकै झारेको थिएँ, तर पाउनु निकै गाह्रो पऱ्यो त हौ। कतिवटा भएर ओहो एक साथ पनि नभएछ त अन्त। अनि यो झोडी भएको बारी चाहिँ के भएको भने पहिला पहिलातिर चाहिँ गाउँठाउँमा सबैजना गाउँघरमै हुन्थ्यो र सबैजना नानीहरू पनि गाउँमै पढाइन्थ्यो। तर अहिले फिलहाल भने चाहिँ सबैजना बजार बजार नानीहरू पढाउनको कारणले गर्दा घरमा पनि मान्छे नबस्ने अनि गाउँै रित्तो भएकोले गर्दाखेरि अहिले बारीतिर पनि स्याहार सुसार छैन, गाउँघर पनि रित्तै, एकदमै कस्तो खालको विडम्बना। अचम्म हाम्रो कमान बस्तीतिर प्राय प्राय नै हामी सबै बाध्यताले नै छोपेको छ भनौँ न, किनभने आफ्नो छोराछोरी पढाउनुको लागि एकदमै गाउँघर नै शून्य बनाएर अन्य जग्गा बजारको नजिक नजिक बस्नुपर्ने बाध्यताले गर्दाखेरि आज गाउँघरको चाहिँ स्याहार सुसार पनि छैन। आँगनदेखि लिएर बारीहरू पनि एकदमै झोडी भएको छ। अब भनौँ है भने घर पनि त्यति मान्छेले स्याहार्नु भ्याउँदैन। दसैँ तिहार र ठन्डा महिनाको छुट्टीमा खालि विन्टरको छुट्टीमा इक्जाम सकेर खालि अलिकति गाउँ पनि रमाइलाग्दो हुन्छ। अनि अहिले दसैँ र तिहारमा चाडबाडमा अलिकति नानीहरूको हल्ला खल्ला सुनिन्छ र गाउँमा अलिकति रमाइलो हुन्छ भनौँ न। तर पनि पहिलाको जस्तो चाहिँ पटक्कै हुँदैन। तरै पनि जसोतसो अब गाउँघरमा यस्तै छ सबैको, यहाँ मात्रै होइन सबै ठाउँमा नै। अब अहिले त प्रायः नै स्कुलले गर्दा नानीहरू सबै उँभो नै राख्नुपर्छ। अहो, यहाँ पनि मजाले फलेको छ त हौ। ए, यिनीहरूले के पड्काउँछ हौ? अब यो पनि अलिकति टिपेर चाहिँ निस्किउँ होला, किनभने यो खालको झोडीमा ज्यादा हिँडिरह्यो भने चाहिँ आम्मामा अहिले फेरि नुहाउनु पनि भ्याउँदैन, चिलाएर यति डरलाग्दो चिलाउँछ। अनि यहाँ चाहिँ अस्ति रुख ढलेको थियो हावापानीले, त्यही रुखमा चाहिँ सिधै ल फलेछ। अब त्यही फलेको तोरिया चाहिँ हाल्नुपर्छ यहाँ। अब तोरियाको सब्जी खाइ दुई दुईवटा मजाले फल्दैछ यहाँ लडेकोमै। के गर्नु, सबैको अवस्था त्यस्तै नै, गाउँघर छोडेर सहर सहर बसिहिँड्नु पर्ने, सकि नसकी भई नभई पनि उँभोतिरै पढाउनु पर्ने अवस्था। गाउँ चाहिँ एकदमै शून्य शून्य क्या, माया लाग्दो अवस्था भइसक्यो। ल लगभग। अनि यहाँतिर पनि रहेछ फेरि, अब डल्लै टिपिदिनुपर्छ। ल कमानबारी कमानबारी फलेछ मजाले नै। योपालि चाहिँ तोरियाले मजाले फलेछ। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ, नत्र फेरि चिलाएर खतम। यो त निकै छिप्पेको पो रहेछ त हौ अन्त। आम्मामा, यो त फालिदिउँ। ल लगभग एक छाक चाहिँ पुग्ने भयो। अनि के हो यहाँ, यहाँ पनि थियो, तर यो रुखको चाहिँ नगरौँ होला, अलिक धरपै छ यो रुख। लौ त साथीभाइ हो, अब